मगर समुदायको बाहुल्यतामा रहेको निस्दी गाउँपालिका मगर संस्कृतिलाई जगेर्ना गर्ने मुख्य उद्देश्यका साथ स्थानीय सरकार आएपछि विकासले लियो गति।
विशेष त गरी मगर संस्कृतिको जगेर्ना गर्ने र निस्दी गाउँपालिकालाई चाहिँ आत्मनिर्भर बनाउँदै समुन्नत गाउँपालिकामा स्तरोन्नति गर्ने यस गाउँपालिकाको मूल ध्येय रहेको छ।
निस्दी गाउँपालिका विकासका पूर्वाधारबाट विकसित हुँदै गएको निस्दी गाउँपालिका योजना तथा प्रशासन प्रमुख अर्जुन खनालले बताउनुभयो।
आर्थिक विकासतर्फ निस्दी गाउँपालिकामा कृषि तथा पशु क्षेत्रमा चाहिँ धेरै नै विकास भएको छ।
निस्दी गाउँपालिका आर्थिक विकासतर्फ कृषि तथा पशु क्षेत्रमा धेरै विकास भएको बताउनुभयो। एक वडा दुई पकेट क्षेत्र विस्तार गरेको पनि उहाँले बताउनुभयो।
कृषि क्षेत्रमा चाहिँ निस्दी गाउँपालिकाले एक वडा दुई पकेट क्षेत्र विस्तार गरेको छ।
सामाजिक क्षेत्रको विकासमा पनि निस्दी गाउँपालिकाले अहिले विकासको गति लिइरहेको बताउनुभयो।
हाम्रो सामाजिक क्षेत्रमा चाहिँ हाम्रो निस्दी गाउँपालिकामा अहिले हाम्रो हालसालै मात्र 1500को हाम्रो हस्पिटल निर्माणाधीन रहेको छ।
प्रत्येक वडाबाट निस्दी गाउँपालिकाको प्रशासन भवनसम्म जाने, कार्यालयसम्म जाने बाटो अहिले 6 मिटरको बनाइसकेको छ भने प्रत्येक टोल टोलबाट वडा कार्यालयसम्म जाने बाटो 4 मिटरको बनाइसकेको छ।
गाउँपालिकादेखि हाम्रो वडा कार्यालयसम्म जाने बाटोहरू चाहिँ 6 मिटरको बनाइएको छ भने अनि गाउँदेखि टोलदेखि वडा कार्यालयसम्म जाने बाटोहरू चाहिँ 4 मिटरको भएको छ।
त्यस्तै गरी 15 शय्याको हस्पिटल निर्माणाधीन अवस्थामा रहेको पनि खनालले बताउनुभयो। खानेपानी लिनका लागि गहिरा खोल्सामा धाइरहने निस्दी गाउँपालिका खानेपानी क्षेत्रमा पनि धेरै प्रगति भएको बताउनुभयो। लुम्बिनी प्रदेश र निस्दी गाउँपालिकाको एउटै स्लोगन एक घर एक धारा कार्यक्रम यो वर्ष पनि 7 करोड बराबरको लगानी निस्दी गाउँपालिकाले गरेको खनालले बताउनुभयो।
यस वर्ष पनि आर्थिक वर्ष 2078-79 पनि एक घर एक धारालाई चाहिँ फोकस गरेर हामीले करिब करिब 7 करोड चाहिँ हामीले खानेपानी क्षेत्रमा चाहिँ लगानी गरेका छौँ।
निस्दी गाउँपालिका खेलकुद क्षेत्रमा पनि धेरै अगाडि रहेको र नेपाल सरकारले तोके बमोजिम एक गाउँपालिका एक खेल मैदान कार्यक्रम अन्तर्गत निस्दी 4 झ्यालटुङमा प्रदेश स्तरीय खेलकुद सञ्चालन हुन सक्ने गरी खेल मैदान निर्माण भएको पनि खनालले बताउनुभयो।
हाम्रो सङ्घीय सरकारसितको हाम्रो म्याचिङ फन्डमा निस्दी गाउँपालिकाको वडा नम्बर 4 झ्यालटुङमा खेल मैदान प्रदेश स्तरीय खेल मैदान प्रदेश स्तरको खेल सञ्चालन हुने तरिकाले खेल मैदान बनाएका छौँ।
भौतिक निर्माणतर्फ निस्दी गाउँपालिकाको आफ्नै प्रशासकीय भवन निर्माणाधीन अवस्थामा रहेको र केही वडाका वडा कार्यालयहरू पनि निर्माणाधीन अवस्थामा रहेको बताउनुभयो।
निस्दी गाउँपालिकाको आफ्नो प्रशासकीय भवन, मुख्य प्रशासनिक भवन निस्दी 4 झ्यालटुङमा निर्माणाधीन रहेको छ भने वडा भवनहरू पनि वडा नम्बर 3, वडा नम्बर 6 र वडा नम्बर 7 को पनि निर्माणाधीन अवस्थामा रहेको छ।
निस्दी गाउँपालिका र सिङ्गो निस्दीवासीको एउटै चाहना उज्यालो निस्दी अभियान बनाउने कार्यक्रम अन्तर्गत अहिले धेरै ठाउँमा विद्युत विस्तार भइसकेको र बाँकी ठाउँमा विद्युत विस्तार भइरहेको खनालले बताउनुभयो। निस्दीलाई उज्यालो बनाउने उद्देश्य कार्यक्रम लिएर निस्दी गाउँपालिका प्रदेश सरकारदेखि लिएर केन्द्र सरकारसम्म धाइरहेको खनालले बताउनुभयो।
त्यसो भए यो वर्ष उज्यालो निस्दी बन्छ?
बन्छ, धेरै ठाउँमा भइसकेको छ। वडा नम्बर 6 मा पनि धेरै ठाउँमा भइसकेको छ। वडा नम्बर 4 को यो मित्याल क्षेत्रमा पनि अहिले विद्युतीकरण भइसकेको छ र केही क्षेत्रमा वडा नम्बर 7 मा बाँकी छ, 4 कै केही क्षेत्रमा बाँकी छ, 3 कै केही क्षेत्रमा बाँकी छ। यसमा चाहिँ हामीले जनप्रतिनिधि, अब हाम्रो नागरिक समाज, हामी कर्मचारी आफै नै हामीले चाहिँ अब क्षेत्रीय प्रसारण कार्यालय रूपन्देही र हाम्रो केन्द्रीय कार्यालयलाई चाहिँ हामीले चाहिँ झकझकाउने गरेका छौँ। फेरि एकचोटि जान्छौँ र निस्दीलाई चाहिँ उज्यालो निस्दी बनाएरै छाड्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ।
नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी र म छु पुनराम सुनारी। निस्दीको विकास समसामयिक योजना तथा प्रशासन प्रमुख अर्जुन खनालसँगको यो छोटो कुराकानी।
नमस्कार, मेरो नाम अर्जुन खनाल, यस निस्दी गाउँपालिकाको योजना तथा प्रशासन शाखा प्रमुखको रूपमा विगत 2 वर्षदेखि कार्यरत छु।
निस्दी गाउँपालिकाको विगतको करिब करिब 5 वर्षको अवधिमा भएका मुख्य कामहरू भन्नुपर्दा आर्थिक विकासतर्फ निस्दी गाउँपालिकामा कृषि तथा पशु क्षेत्रमा चाहिँ धेरै नै विकास भएको छ। कृषि क्षेत्रमा चाहिँ निस्दी गाउँपालिकाले 1 वडा 2 पकेट क्षेत्र विस्तार गरेको छ। त्यस्तै गरी निस्दी गाउँपालिकाको वडा नम्बर 3 झिरुवासमा नयाँ प्रयोगको रूपमा अलैँची खेतीको रूपमा पनि पकेट क्षेत्र विकास गर्ने प्रयत्न गरेको छ। यसै गरी हाम्रो पशु क्षेत्रमा बाख्रा तथा हाम्रो बङ्गुर पालनमा चाहिँ निस्दी गाउँपालिका आत्मनिर्भर मात्र होइन कि अहिले गएको 2078 हाम्रो दसैँमा करिब 1 करोड रुपियाँको चाहिँ हाम्रो बाख्रा चाहिँ चितवन तथा पोखरामा चाहिँ हाम्रो निर्यात भएको थियो। यस लगायत हाम्रो बाख्रा क्षेत्रमा चाहिँ हाम्रो निस्दी गाउँपालिका चाहिँ आत्मनिर्भर भएको छ। यसै गरी हाम्रो सामाजिक क्षेत्रमा चाहिँ हाम्रो निस्दी गाउँपालिकामा अहिले हाम्रो हालसालै मात्र 15 शैय्याको हाम्रो हस्पिटल निर्माणाधीन रहेको छ। करिब करिब हाम्रो यो 30 महिनामा सकिने प्रोग्राम रहेको छ भने हाम्रो वडा नम्बर 1 मा भवन बनिसकेको छ स्वास्थ्य चौकीको। त्यस्तै गरी हाम्रो वडा नम्बर 3 मा रहेको छ, हाम्रो वडा नम्बर 6 मा पनि रहेको छ भने हाम्रो वडा नम्बर 2 मा चाहिँ हाम्रो बन्ने क्रममा रहेको छ, टेन्डर भएर प्रक्रियामा गइसकेको छ। यसै गरी हाम्रो शिक्षामा पनि हाम्रो निस्दी गाउँपालिकामा 12वटा मावि स्कुलहरू रहेका छन्, जसमा चाहिँ हाम्रो भवनको चाहिँ कमी रहेको छैन। यस सँगसँगै हाम्रो चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अब पूर्वाधारको कमी नभएको सन्दर्भमा चाहिँ अब यसको हाम्रो शैक्षिक हाम्रो स्तर चाहिँ अब उकास्नको लागि चाहिँ हाम्रो सङ्घीय सशर्त लगायत हाम्रो निस्दी गाउँपालिकाले पनि ठुलो मात्रामा चाहिँ लगानी गरेको छ। अनि यसै गरी हाम्रो निस्दी गाउँपालिकामा पूर्वाधार क्षेत्रमा चाहिँ ठुलो प्रगति भएको मान्दछु म आफै पनि। निस्दी गाउँपालिकाबाट गाउँपालिकाको कार्यालयदेखि वडा कार्यालयसम्म जाने बाटोहरू चाहिँ विस्तार भएको छ, जसमा चाहिँ 6 मिटरको बाटो बनाउने भन्ने हाम्रो गाउँसभाले नीति तथा कार्यक्रममै तय गरेको थियो। गाउँपालिकादेखि हाम्रो वडा कार्यालयसम्म जाने बाटोहरू चाहिँ 6 मिटरको बनाइएको छ भने अनि गाउँदेखि टोलदेखि वडा कार्यालयसम्म जाने बाटोहरू चाहिँ 4 मिटरको भएको छ। अनि यसै गरी हाम्रो बेलडाँडादेखि हाम्रो मित्यालसम्मको बाटो पनि स्तर उन्नति भइसकेको छ। यसै गरी हाम्रो सडक क्षेत्रमा नै हाम्रो सङ्घीय अनुदानबाट हाम्रो मित्यालदेखि जलुके पनि स्तर उन्नति हुने कार्यहरू हुनेछ, यस वर्षमा चाहिँ सम्पन्न हुनेछ। यसै गरी हाम्रो खानेपानी क्षेत्रमा पनि ठुलो प्रगति भएको छ। लुम्बिनी प्रदेश र निस्दी गाउँपालिकाको एउटै स्लोगन एक घर एक धारा भन्ने कार्यक्रम चाहिँ सञ्चालन भएको छ, जसमा चाहिँ हाम्रो करिब करिब 90% चाहिँ हामी चाहिँ एक घर एक धारा नजिक छौँ। यस वर्ष पनि आर्थिक वर्ष 2078-79 पनि एक घर एक धारालाई चाहिँ फोकस गरेर हामीले करिब करिब 7 करोड चाहिँ हामीले खानेपानी क्षेत्रमा चाहिँ लगानी गरेका छौँ। यसै वर्ष चाहिँ गएको आर्थिक वर्षमा हाम्रो चाहिँ जुरे लिफ्टिङ खानेपानी सम्पन्न भएको छ। अर्चलेमा चाहिँ अर्चले लिफ्टिङ खानेपानी र धोबला लिफ्टिङ खानेपानी सम्पन्न भएको छ भने अहिलेको हाम्रो आर्थिक वर्षमा 3वटा समपूरक योजनाहरू लुम्बिनी प्रदेश सरकारसितको समपूरक योजनाहरू चाहिँ 3वटा 1 करोड 40 लाख लुम्बिनी प्रदेशको र निस्दी गाउँपालिकाको पनि 1 करोड 50 लाख गरेर चाहिँ सम्पूरक योजनाहरू खानेपानीमै हाम्रो सञ्चालन हुनेछ। यसै गरी हाम्रो सङ्घीय सरकारसितको हाम्रो म्याचिङ फन्डमा निस्दी गाउँपालिकाको वडा नम्बर 4 झ्यालटुङमा खेल मैदान प्रदेश स्तरीय खेल मैदान प्रदेश स्तरको खेल सञ्चालन हुने तरिकाले खेल मैदान बनाएका छौँ। यसै गरी हाम्रो संरचनाको कुरा गर्नुहुन्छ भने निस्दी गाउँपालिकाको आफ्नो प्रशासकीय भवन मुख्य प्रशासनिक भवन निस्दी 4 झ्यालटुङमा निर्माणाधीन रहेको छ भने वडा भवनहरू पनि वडा नम्बर 3, वडा नम्बर 6 र वडा नम्बर 7 को पनि निर्माणाधीन अवस्थामा रहेको छ। विशेष त गरी मगर संस्कृतिको जगेर्ना गर्ने र निस्दी गाउँपालिकालाई चाहिँ आत्मनिर्भर बनाउँदै समुन्नत गाउँपालिकामा स्तरोन्नति गर्ने यस गाउँपालिकाको मूल ध्येय रहेको छ।
अहिलेसम्म तपाईँहरूले यति धेरै कामहरू गर्नुभयो, योभन्दा पहिला यी कामहरू थिए कि थिएनन्, के थियो पहिला र अहिलेमा तुलनात्मक रूपमा कस्तो फरक पाउनु भएको छ मानव विकासदेखि लिएर?
यस्तो छ, विगतको 5 वर्ष अगाडि चाहिँ मानव विकासमा पनि कमी नै रहेको पाउँछु मैले।
शिक्षा क्षेत्र जब निस्दी गाउँपालिकाको स्थापना 2073 सालमा भयो, त्यसपछि हाम्रो शिक्षा स्वास्थ्य लगायतका अन्य सूचकहरू पनि स्थानीय तहको अधिकार क्षेत्रमा परेको हुनाले चाहिँ निस्दी गाउँपालिकाले शिक्षा स्वास्थ्य लगायतका अन्य सूचकहरूमा पनि लगानी गरेको र त्यो लगानीको प्रतिफल चाहिँ छिट्टै नै यो मानव विकास सूचकाङ्कमा कस्तो हुन्छ भने छिट्टै नै प्रतिफल नदेखिने हुँदाखेरि यसको चाहिँ देखिने क्रम चाहिँ अबको कम्तीमा 3-4 वर्ष चाहिँ लाग्ने अपेक्षा गर्छु मैले।
खानेपानी चाहिँ निस्दी गाउँपालिकामा एकदमै कमजोर अवस्था हो। तपाईँले धेरै ठाउँमा छ, राम्रो हुँदैछ भन्नुभयो। कति प्रतिशत मानिसहरूले अहिले खानेपानी उपयोग गर्न पाछन्? अहिलेको अवस्था के छ खानेपानीको?
खानेपानीको अवस्थामा भन्नुपर्दाखेरि निस्दी गाउँपालिका विगत 4 वर्ष अगाडि चाहिँ न्यून अवस्थामै रहेको पाउँछु म। तर हाम्रो गएको 3 वर्षमा चाहिँ खानेपानीमा धेरै लगानी भएको छ। लिफ्टिङ खानेपानी होस् या ग्राभिटी फ्लो खानेपानी होस्, त्यसमा चाहिँ हाम्रो करिब करिब 80% भन्दा बढी जनताहरू चाहिँ खानेपानीको पहुँचमा पुगेको हामी आकलन गरेका छौँ।
80% मानिसले अहिले खानेपानी चाहिँ खान पाछन्, पिउन पाछन् भन्नुहुन्छ।
हजुर, पाएका छन्। हजुर,
तपाईँहरूले यो भनिरहँदा अब निस्दी गाउँपालिका यसै पनि देख्दा मगर समुदाय, जनजाति समुदायको बाहुल्यता भएको ठाउँ, यहाँ चाहिँ अन्डा, कुखुरा, मासुजन्य पदार्थहरू आत्मनिर्भर छ भनेर भन्ने गरिरहेछ तपाईँहरू। तर निस्दी गाउँपालिकाले यसलाई घोषणा गर्न अर्थात् यसलाई चाहिँ औपचारिकता दिन सकेका छैनन्, किन, के भइरहेछ यसको?
यस्तो छ, हाम्रो प्रोग्रामहरू अब कन्टिन्यू रहेको छ। जस्तो निस्दी गाउँपालिकाले हेफर प्रोजेक्ट मार्फत चाहिँ 3 वर्षको साझेदारी गरेको छ। 3 करोड 54 लाख समथिङमा हाम्रो चाहिँ सम्झौता भएको छ। त्यो प्रोजेक्ट सम्पन्न भइसकेपछि मात्र हामीले चाहिँ घोषणा गर्नेछौँ। यसमा चाहिँ हामीले हाम्रो जुन टार्गेट थियो त्यो टार्गेट चाहिँ अगाडि नै मिट भएको हो कि भन्ने हामीलाई आभास भएको छ।
भनेपछि तपाईँहरू चाहिँ आत्मनिर्भर छौँ भन्नुहुन्छ निस्दीलाई।
हजुर हजुर, हाम्रो मासुमा चाहिँ हामी आत्मनिर्भर छौँ, मासु अन्डा।
यहाँबाट पहिलाको तुलनामा तुलनात्मक रूपमा अहिले माइग्रेसन, बसाइसराईको अवस्था कस्तो छ?
बसाइसराईको अवस्था चाहिँ अब निस्दी गाउँपालिकामा आउने भन्दा पनि जाने नै बढिरहेको छ। पूर्वाधारको कमी र कस्तो भन्दाखेरि शिक्षाको लागि पनि अब निस्दी गाउँपालिकामा जनताको हिसाबमा चाहिँ अलिकति शिक्षाको स्तर कम नै हो कि भनेर उहाँहरू चाहिँ यहाँ निस्दी गाउँपालिकादेखि रामपुर नभए हाम्रो तराईको क्षेत्र आरुनखोला चितवनतर्फ चाहिँ माइग्रेसन हुने रहेको छ। तर यसलाई पनि हामीले रोक्नको लागि प्रयास गरिरहेका छौँ।
विद्युत चाहिँ निस्दीमा अत्यन्तै बढी संवेदनशील कुराको रूपमा उठिरहेको अवस्था छ, यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
विद्युतको सन्दर्भमा हामी निस्दी गाउँपालिका हाम्रो जनप्रतिनिधि लगायत हामी कर्मचारी पनि संवेदनशील छौँ। तपाईँलाई सूचनाको रूपमा जानकारी गराउनु पर्दा हामी भदौ महिनामा क्षेत्रीय कार्यालय रूपन्देही र हामी केन्द्रीय कार्यालय काठमाडौँमा पनि गएका थियौँ र निस्दी गाउँपालिकाको विद्युतीकरणको सम्बन्धमा हामीले त्यहाँ गएर छलफल गरेका थियौँ। त्यसमा चाहिँ कस्तो भयो भन्दा निस्दी गाउँपालिकाले वडा नम्बर 1 र 2 मा पनि आफैले लगानी गरेको 3 करोड रुपियाँ निस्दी गाउँपालिकाको आफ्नै कोषबाट चाहिँ खर्च भएको र हाम्रो यो त्यसबाहेकका वडाहरूमा चाहिँ पहिला नै लालीगुराँसबाट चाहिँ टेन्डर भएर सम्झौता भएर काम सम्पन्न हुनुपर्नेमा ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि अहिलेसम्म सम्पन्न नभएको भन्ने हामीलाई चाहिँ जानकारी भयो। अब के गर्ने त, अब ठेकेदारले धोका दियो भन्दैमा निस्दी गाउँपालिका अँध्यारो हुने त भन्ने प्रश्न गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने ठिक छ, हामी एकचोटि ठेकेदारलाई चाहिँ हामीले समय दिन्छौँ भनेर यही हाम्रो मङ्सिर 2078 को मङ्सिर मसान्तसम्ममा चाहिँ हामीले समय मागौँ भनेर एउटा लिखित हस्ताक्षर भएर नै साझेदारी भएको थियो क्षेत्रीय कार्यालय बुटोलमा। त्यो अब मङ्सिर मसान्तसम्ममा केही प्रगति त भएको छ। सम्भवतः फेरि अब एकचोटि यो मसान्त सकिएपछि पुसमा चाहिँ निस्दी गाउँपालिकाको टिम नै फेरि क्षेत्रीय कार्यालयमा जान्छ र हाम्रो निस्दी गाउँपालिकामा कसरी बिजुली बाल्ने, विद्युतीकरण गर्ने भन्ने सन्दर्भमा फेरि छलफल भएर यस वर्ष चाहिँ हामीले टुङ्ग्याउने भनेर लागि परेका छौँ।
त्यसो भए यो वर्ष उज्यालो निस्दी बन्छ?
बन्छ, धेरै ठाउँमा भइसकेको छ। वडा नम्बर 6 मा पनि धेरै ठाउँमा भइसकेको छ। वडा नम्बर 4 को यो मित्याल क्षेत्रमा पनि अहिले विद्युतीकरण भइसकेको छ र केही क्षेत्रमा वडा नम्बर 7 मा बाँकी छ, 4 कै केही क्षेत्रमा बाँकी छ, 3 कै केही क्षेत्रमा बाँकी छ। यसमा चाहिँ हामीले जनप्रतिनिधि, अब हाम्रो नागरिक समाज, हामी कर्मचारी आफै नै हामीले चाहिँ अब क्षेत्रीय प्रसारण कार्यालय रूपन्देही र हाम्रो केन्द्रीय कार्यालयलाई चाहिँ हामीले चाहिँ झकझकाउने गरेका छौँ। फेरि एकचोटि जान्छौँ र निस्दीलाई चाहिँ उज्यालो निस्दी बनाएरै छाड्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ।
अन्तिममा भन्नै पर्ने केही थियो कि?
भन्नै पर्नेमा तपाईँले निस्दी गाउँपालिकाको बारेमा सोधिदिनु भएकोमा धन्यवाद छ। भन्नै पर्दाखेरि निस्दी गाउँपालिका विगतमा जस्तो भए पनि अब अगाडि बढ्दैछ। यसको लागि चाहिँ सम्पूर्ण नागरिक समाज, पत्रकार, सम्पूर्ण नागरिकहरूको हामीलाई चाहिँ सहयोगको अपेक्षा छ। हामी चाहिँ निस्दी गाउँपालिकालाई समुन्नत गाउँपालिका बनाएरै छाड्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ। यसको लागि चाहिँ निस्दी गाउँपालिकाले 5 वर्षको आवधिक योजना तयार गरेको छ र 5 वर्षपछि 2082 सालसम्म निस्दी गाउँपालिका कस्तो हुनेछ भनेर हामीले परिकल्पना गरेका छौँ। यसको लागि चाहिँ साथ सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद।
समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
धन्यवाद।